म केही दिन अगाडि युएईको खोरफकान भन्ने सहर गएको थिएँ। यो दुबईबाट अलिक धेरै टाढा नै पर्छ। हुन त म पहिला पनि यहाँ गएको थिएँ, तर यसपालि म जाँदा एकदम अचम्म भएँ। हेर्नुहोस् त यो टनेल। सायद 3 वर्ष अगाडि म यहाँ जाँदा एउटा दुईटा टनेल भर्खर बन्दै थियो, तर आज म यो टनेल देखेर अचम्मित भएँ। नेपालको झलझली याद आयो जब यो म टनेलभित्र छिरेँ। हाम्रो देशमा एउटा टनेल बन्न 10 वर्ष लाग्छ, त्यही पनि अझै सकेको छैन। यहाँ एउटा होइन छ छवटा टनेल, त्यो पनि 3-4 वर्षको बिचमा। तपाईँलाई के लाग्छ, यिनीहरूसँग धेरै पैसा भएर हो? यिनीहरूसँग प्रशस्त पैसा भएर यिनीहरूको विकास यसरी द्रुत गतिमा बढेको हो, या यिनीहरूको लिडर राम्रो भएर यिनीहरू विकासको लागि एकदम फोकस गरेको? के हाम्रो देशमा साँच्चै पैसा छैन र? पैसा प्रशस्तै छ साथीहरू, विदेशी अनुदान टन्नै आएको छ नेपालमा। पैसा भन्दा पनि लिडरसिपको अभाव जस्तो मलाई लाग्छ। विकास भन्ने कुरा कस्तो हुन्छ भन्ने यिनीहरूबाट हामीले केही सिक्नुपर्ने हो कि? तपाईँहरूलाई के लाग्छ साथीहरू, हाम्रो देशमा के गर्नुपर्छ? प्लिज कमेन्ट गरिदिनु होला र भिडियो राम्रो लागे भने लाइक, सेयर र फलो गरिदिनु होला। विदेशमा यस्तो विकास देख्दा नेपाल सम्झेर पक्कै पनि आँसु आउँछ।